सूर्य थापाले संसदीय समिति बनेर निर्दोष भने हो कि होइन? भने हो भन्नु सबैजनाले हो नि।
दोषी देखिएन भन्ने,
दोषी देखिएन, अनि देखिएन, अनि केही पनि नलिएको मान्छेलाई फेरि सरकारले प्रतिशोध साधे हो कि होइन?
रकम लिएको देखिएन भन्ने।
ल भन्नु। अनि त्यो समितिको त्यो सूर्य थापाले गएर अदालतमा बयान दिनु पर्दैन, यो कारण भने प्रमाण देखाउनु पर्दैन, रविको प्रमाण खोइ त। अनि जाहेरी दिनेवालाले पनि मेरो यति खाएको भनेर किटानी जाहेरी दिनु पर्यो। किटानी जाहेरी खोइ, किटानी जाहेरी त छैन रविलाई। भनेपछि यो के हो भन्नुभयो भने प्रतिशोध हो। त्यसो भएको हुनाले रविलाई अन्याय भयो त्यो भनेर यहाँ आइया हो। हेर्नु यो घन्टीघरमा। म के भन्न चाहन्छु भने सबैलाई अबको आउने 84मा एमाले काङ्ग्रेसको मासु भात नखाइकन स्वतन्त्र घन्टीलाई भोट देऊ। सबैभन्दा युवाहरूको बुद्धि फिरोस्। म त युवाहरूलाई भन्छु, सबैभन्दा युवाहरू, हामी त मर्ने दिन आइसक्यो, अब 72-73 वर्ष भइयो, कति दिन बाँच्नु छ र हामी?
होइन बुवा, तपाईँले प्रतिशोध हो भन्दै गर्दा अदालतले त भनेन नि प्रतिशोध हो भनेर।
अनि प्रतिशोध नभएदेखि एउटैजनालाई के अरे पाँच ठाउँमा मुद्दा लाउनु पर्दैन, त्यही अदालतले भन्दैन, पाँच ठाउँमा लान्छ। एक ठाउँमा पनि त त्यो मुद्दा चल्थ्यो होला नि। रबि लामिछानेले चाहिँ पाँच ठाउँमा लानुपर्छ त? यही नेपालकै सबै के अरे ऊ हुन्।
रबि लामिछाने अहिलेका लागि दोषी होइनन् भन्न सकिएन भनेर अदालतहरूले धरौटीमा रिहा गर्दै गयो।
ए भगवान्, अब त मैले यहाँ अहिले बोलेको कुरो सत्य होइन भन्ने भइगयो नि। भन्नु त छ नि, ठुलो मान्छेले जे भन्यो त्यही हुने भएपछि भन्ने भएन। अब के भन्न, अब अहिले प्रतिशोध नभएदेखि या 30-35 लाख मान्छेले हस्ताक्षर गरिसके, के यी मान्छे होइनन् र? यी चाहिँ होइनन्, हुन् नि यी पनि मान्छे।
अनि 3 करोड जनसङ्ख्या छ, त्यसमा 30 लाख मत आयो, 30 लाख जनमतले हस्ताक्षर गरे, ठुलो कुरो भएन भनेर भन्छन् उनीहरू।
ए बाबा, नभए किन डरा त? किन उनीहरूले त्यो के अरे यो हस्ताक्षर ठिक होइन, अदालत प्रभावित पर्दैन? म त के भन्छु भने यो हामीले गरेको हस्ताक्षर भनेको उसको के अरे रविको लागि हामी साँची बसे हो।
साँच्ची बस्नुभयो त।
हो, हामी साँची बसे हो। यहाँ यो दुःख गरी गरी किन आउँथ्यौँ त? अब उसले यो सरकारले यो रविको जति हस्ताक्षर गरेर देखायो नि त, त्यो देखायो नि त, देखाउनु पऱ्यो नि त।
सरकारले सक्दैन रवि ज्योतिको हस्ताक्षर गर्न।
सक्दैन, ल सक्दैन, चेन ठोक्को गरेर भने सक्दैन, यसले सक्दैन।
हिजो तपाईँले सदनमा देख्नु भएन विश्वप्रकाशले के भन्नुभयो, महामन्त्री कङ्ग्रेसका,
अब यहाँ सुन्नु, विश्वप्रसादको गगन थापाले चिर्क हल्लाएको देख्नुभयो? देखाएको थियो कि देख्नु भएन?
उहाँले त प्रमाण छ भनेर भन्नुहुन्छ, प्रमाण मैले दिएर त अदालतले यस्तो पक्रियो त भन्नुहुन्छ उहाँले।
भनेर भयो कि अदालतले भने छैन त। अदालतले यी गगनले दिएको चिर्कटो यति यति भएको भनेको छैन त, सुने छैन त हामीले। ए तपाईँहरूले यसरी
ए गगनजीले पेस गर्नु भएन अदालतमा प्रमाण, त्यसो भए
कहाँ गरे त? गरे छैन, छैन।
छैन। उहाँले सदनमै खुलेआम त्यत्रो कागज देखाउनु भयो, यत्रो यहाँ छ मसँग प्रमाण भनेर देखाइदिउँ देखाइदिउँ भन्नुभयो।
नभएको कागज देखाउनु भयो के? भएको देखाउनु भएन, नभएको छैन के देखाउने?
उहाँले त देखाइदिउँ देखाइदिउँ भन्नुहुन्थ्यो।
भए देखाउने होइन, के देखाउने भन्ने? भए देखाउने होइन, नभएको के देखाउने? अहिले मसँग खल्तीमा भए देखाउने, नभए के देखाउने?
त्यो कागज त के त्यो हातमा राखेको त्यत्रो हल्लाको देखाइदिउँ देखाइदिउँ भनेर त्यत्रो चाहिँ क्यामेरामा कैद भएको।
त्यो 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 त काङ्ग्रेसले जान्दछ त्यो कुरो। अब काङ्ग्रेस कस्तो छ, हाम्रो नेपालको काङ्ग्रेस भने प्रजातन्त्रवादी भन्छ है, प्रजातन्त्रवादी भन्छ, माओवादीसँग जान्छ गाँसिन्छ, एमालेसँग जान्छ गाँसिन्छ, भाग खान्छ। हाम्रो नेपाली दाजुभाइ के छन् भन्दाखेरिमा जे जे भन त्यही त्यही के। म कसैलाई गाली चाहिँ गर्दिनँ, नराम्रो शब्द चाहिँ म मिडियामा बोल्दिनँ, बोल्न हुँदैन हामी जस्तो मान्छेले। किनभने हाम्रो नेपाली हामी भनौँ जनता, मैले त ऊ के अरे अघि पनि भने म यो 3 भित्र 4 जना, म एकजना हो। अब हाम्रो अरूले के भन्छ भने हामी केही पनि होइन, उनीहरूले जान्दछ भन्छ।
रासोपालाई त हिजो विश्वप्रकाशजीले के भन्नुभयो भने रविजी मात्र होइन हस्ताक्षर गर्नेहरू समेत ठगलाई संरक्षण गरिरहेछन्, रासोपा भनेकै यति बेला फेरि अर्को ठगी गर्दैछ भनेर भन्नुभयो, हस्ताक्षरको ठगी भइरहेछ भन्नुभयो।
त्यो 4 जना भनिहाल्छन् नि। अब यहाँ सुन्नु के अब यहाँ सुन्नु के गर्छ। अब यहाँ के भने नेपाली काङ्ग्रेस आफै चन्दा उठाउँदै हिँड्छ, माग्दै हिँड्छ, एमाले माग्दै हिँड्छ, माओवादी माग्दै हिँड्छ। अब उसलाई चाहिँ के रबि लामिछानेलाई चाहिँ अब यो हस्ताक्षर कार्यक्रममा कसैले यो कागज किन्न त पऱ्यो नि, कागज किन्न दिएको पैसाको के अरे उनीहरूले भ्रष्टाचार गरेर मुद्दाबाट के अरे अदालतलाई त्यो पैसा दिए हुन्थ्यो नि। जनता कसैलाई कर लाएर उठा घन्टीले उठा छैन नि, खुसीले खुसीले दिने हो नि होइन। म पनि दिन्छु कागज किन्न भने 1000 रुपियाँ त मैले पनि दिनु छ।
इमोसनल ब्ल्याकमेल गरियो रे, भावनासँग खेलियो, मान्छेको आम सोझा सादा नेपालीलाई भावनासँग खेलेर चाहिँ लुट्ने प्रयास गरियो भन्छ।
के को म कसले लुट्यो होला मासु भात? अब यिनीहरूलाई यहीँबाट एउटा च्यालेन्ज, अब आउने चुनावमा यिनीहरूले मासु भात कहीँ पकाउँछ कि पकाउँदैन त्यो कुरो तपाईँहरूले सोधिदिनु ठाउँ ठाउँमा। कुरो बुझ्नु बुझ्दैन? मासु भात त्यो के अरे त्यो ठग्या कि यिनीहरूको बाउको सम्पत्तिले खुवाएको कि खाएका कि हाम्रो रगत पसिनाले खुवाएको यिनीहरूले? हामी एउटा भोट केही नखाइकन दिन्छौँ क्या, पाउँदैन हामीले नखाइदिन
पाइयो भोट भनेकै बिना नखाइदिने हो नि।
हो यिनीहरू। अब तपाईँहरू मिडियाले के गर्नुहोस् भने हाम्रो कुरो लाग्छ भने यो मासु भात बन्द गराइदिनुहोस्। खानेलाई पनि म सबै 3 करोड नेपालीहरूलाई के भन्छु भने प्लिज यो 4 दिन मासु भात नखाइदिनुहोस्। यो 4 दिनको मासु भातले केही हुनेवाला छैन। हामी ढिँडो गुन्द्रुक जे छ त्यही खाएर बाँचेका हौँ, त्यही खाएर बाँच्ने हो 365 दिन। त्यसो भएको हुनाले आफू स्वतन्त्र भएर भोट दिउँ। त्यसो भएको हुनाले अब यो हेर्नु, जहाँ जे जसले जति गरे पनि अब यहाँ इन्साफ छैन होइन, यहाँ इन्साफ छैन। यहाँ इन्साफ किन छैन भने अब मैले कुरै भन्न पर्यो।
भन्नुहोस् त किन?
मेरो हेर्नु रापति 4 भण्डारा मेरो घर हो। सुन्नु, अब मैले अब आज लामै के अरे उ गर्नुपर्ने भयो। तपाईँको एमाले र काङ्ग्रेसको त्यहाँ झगडा पर्यो, कुरो सुन्नु, झगडा पर्दाखेरिमा छुट्याउने मै हो,
एमाले कङ्ग्रेसको
एमाले काङ्ग्रेसको झगडा छुट्याउने मै हो।
ए
कुरो बुझ्नु बुझ्नु भएन? एमाले काङ्ग्रेसको झगडा छुट्याउने मै हो। त्यसमा होइन रहेछ भने म कान समातेर उठबस गर्छु। यसमा म भन्न गएँ। अब तपाईँको हेर्नु, म एमाले काङ्ग्रेसको झगडामा मारपिट गर्न नदिएर म विरोध सभामा बोल्या मान्छे हो एमालेको।
कडै विरोध गर्नुभयो तपाईँले।
विरोध सभा राख्यो एमाले, म त्यो विरोध सभामा बोल्ने मान्छे हो। अन्याय नगर है, हाम्रो के अरे त्यो 3 मान्छे बालकृष्ण लोहनी हुन्, हेर्नु, उनीलाई छेकेर मैले पिट्न नदिएको। कुरो बुझ्दै बुझ्नु भएन?
ए मुक्कामुक्की नै भइसकेको थियो।
नेपाली काङ्ग्रेसको वार पर्दाखेरिमा हेर्नु, अब यो कुरो होइन त भने अब हाम्रो त्यहाँको चिन्ने मान्छे, अब मलाई त त्यहाँको मान्छेले धेरैले चिन्छन् है। मेरो भण्डारा के अरे 4 नम्बर राप्ती 4 मेरो अहिले घर छ उहाँ पनि।
राप्ती
त्यसो भए हुनाले म के भन्छु भने मान्छेले मान्छेलाई हेप्न हुँदैन। हामी झगडा छुट्याएर कुरो बुझ्नु भएन, हिँडेर हामी इन्साफ गरे मान्छे। तर के भने एमाले त्यो जाने रहन्छ। यो कुरो एमाले बुझोस्। कुरो बुझ्नुभयो?
इन्साफ गर्न जानेन।
जानेन, यसले इन्साफ गर्न जानेन। किन अब यहाँ सुन्नु, इन्साफ कसरी हुन्छ भने अन्याय र अन्याय कुरो त राख्न पर्यो नि, दुईपट्टि प्रमाण किटानी हुनु पर्यो।
इन्साफ कसरी हुन्छ त ठ्याक्कै भन्नुहोस्।
यो कारणले यति यो गरे निकाल्नु पर्दैन, त्यो निकाल्नु पर्दै पर्दैन। किटानी त निकाल्नु पर्यो नि बाबा,
अब जेलमा गइसके, जेलमै पुगिसके, त्यत्रो दिनदेखि बसिरहेछन् जेलमा,
किटानी नै छैन। जेलमा त यो जेलमा त मलाई लगेर हाल्दै नि भयो नि, यहाँ समातेर हाल्दै भएन र पावर हुने भएन। सरकार उनीहरूकै, आर्मी उनीहरूकै, पुलिस उनीहरूकै, वकिल उनीहरूकै, सबै उनीहरूको हातमा भएपछि अनि के हुन्छ?
पत्रिका नि पढ्न दिएको छैन अरे रूपन्देहीमा।
अनि केही गर्न नदिएपछि अब यो पावर लगाएपछि कसको के लाग्छ ल भन्नु? केही लाग्छ? लाग्दैन। त्यसो भएको हुनाले म गएको छैन, रूपन्देही जानु छ, भेट्नु छ रविलाई मैले पनि होइन, उसलाई अन्याय भएको छ।
रूपन्देही पुग्नुभयो कि भएन तपाईँ?
त्यसो भए म के भन्छु भने सबै हाम्रो देशमा आर्मीको ठाउँमा बस्नुपर्छ। म उहाँहरूलाई के अरे यही अब यो मिडियाबाट सुन्नुभयो भने उहाँहरूलाई यही मिडियाबाट भन्छु, उहाँहरूको पनि आफ्नो कानुन छ होइन, नेताले चलाएको उसमा चल्नु हुँदैन। म पुलिसहरूलाई पनि भन्छु, हाम्रै दाजुभाइ हुन्, हाम्रै भाइ छोरा हुन्, उहाँहरूलाई पनि भन्छु के भने उहाँहरूको नि अस्तित्व छ नि, पार्टीले जे भन्यो त्यही मान्ने होइन, उहाँहरू पनि आफ्नो ठाउँमा बस्नु पर्यो। यो राज्यको दायित्व भनेको आर्मीको र पुलिसको हो के। यहाँ कुरो बुझ्नु भएन के? यहाँ आर्मीलाई र पुलिसलाई चाहिए पनि जे पनि हुनसक्छ यहाँ देशमा, यो आमूल परिवर्तन हुनसक्छ के।
84मा परिवर्तन सम्भव छ होइन त?
84मा परिवर्तन सम्भव छ।
अब यो के भन्नु होला भने अब यो जनता सुध्रियो भने त हो नि। अब त्यो भोलि त्यही मासु भातमा गयो भने त के सुध्रिनु, सुध्रिने चान्स छैन।
हस् बुवा, धन्यवाद।
ल हस्, धन्यवाद। म धेरै बोलेँ, त्यो टाउको पनि दुखेको छ। ल हस्।
रबि लामिछाने अब छुट्ने भन्ने कुरा आइरहेछ, के हो त्यो कुरा भन्नुहोस् त ठ्याक।
हल्ला त्यस्तै त्यस्तै आइराखेको छ। अब सत्य के हो भन्ने कुरो त अब उनै जानुन् होइन, जो न्यायालयमा छन्, जसले रवि दाईलाई यत्रो दिनसम्म यत्रो समयसम्म जेलमा कुनै कसुर नभइकन कुनै गल्ती नभइकन राखेको छ, अब उनीहरूले जानुन्।
रविजी छुट्नेमा चाहिँ तपाईँहरू विश्वस्त हुनुहुन्छ
हामी त 100% छौँ नि, एक न एक दिन त रवि दाई निस्किनै पर्छ, निस्किनु नै हुन्छ नि।
होइन? अब हालसालै निस्किनुहुन्छ भन्ने कुरा आएछ त।
त्यही त, हालसालै निस्किनुहुन्छ, निस्किनै पर्छ नि, पर्दैन र? किन भन्दाखेरि तपाईँको यो हस्ताक्षर अभियानले गर्दाखेरि पनि उनीहरूलाई अलिकति प्रेसर परेको छ होइन। मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो सिंहदरबारमा अलिकति भए पनि हलचल चाहिँ मचिराखेको छ अरे रवि दाईको बारेमा, त्यही भएर रवि दाई निस्किन सक्ने प्रबल सम्भावना छ भन्ने कुराहरू चाहिँ आइराखेको छ।
अब यो बिगो दाबी जुन छ 2 करोड 74 लाख चाहिँ बुझाएर निस्किने भन्ने कुरा जुन भएको छ, अब त्यही आधार यसो हेर्दाखेरि चाहिँ फेरि फौजदारीको दफा हेर्ने हो भने हामीले 78 र 71लाई प्रयोग गरेर उहाँहरूले चाहिँ निस्किपाउँ भनेर भन्नुभएको छ। तर फेरि त्यो कानुनको नजिर चाहिँ बसिसकेको छैन भनेको त्यस्तो खालको अभ्यास त अहिलेसम्म नेपालमा कहीँ भएको छैन। कानुन चाहिँ छ अरे, तर त्यो अभ्यास भएको छैन। अनि त्यो कसरी निस्किने भन्ने कुरा आफैमा पनि एउटा प्रश्न उठिरहेको बेला तपाईँहरूलाई चाहिँ के लाग्छ?
होइन, यस्तो हो, त्यो कानुनमा लेखिएको छ होइन, त्यो कुराहरू कानुनमा विधिवत रूपमा नै लेखिएको छ भने त्यो कार्यान्वयन नभएको पाटो आफ्नो ठाउँमा छ, अभ्यास नभएको भन्दाखेरि तपाईँको किन भन्दाखेरि त्यो अभ्यास इम्प्लिमेन्ट गर्नको लागि कुनै व्यक्तिहरू थिएनन् होला नि त, सबैजना बचिराखेका छन् आजको दिनसम्म होइन, बचाइराखेको छ यो गभर्मेन्टले, त्यही भएर अरूलाई त्यो कानुन इम्प्लिमेन्ट भएन। अब रवि दाईमाथि चाहिँ साँच्चै नै अन्याय परेको छ। अब हरेक धाराहरू पढ्नुभयो रवि दाईले, अनि यसबाट चाहिँ मेरो कुनै सम्भावना छ भने जस्तो लागेर उहाँले निवेदन दिनुभएको हुनसक्छ।
भनेको बिगो दाबी जति छ त्यसलाई बुझाएर चाहिँ उहाँ निस्किन सक्ने एउटा बाटो चाहिँ खुल्ला छ अहिले।
खुल्ला छ।
यदि कदम कदाचित कानुनले दिएन या अहिले जसरी चाहिँ हामीले देखिरहेका छौँ प्रतिपक्षी वकिलहरू पनि छन् त्यहाँ होइन, उहाँहरूको पनि एउटा भर्सन आइरहेको छ। उहाँहरूले के भनिराख्नु भएको छ भने 3 वर्षभन्दा माथिको उहाँलाई सजाय समेत तोकिएको छ, त्यस अर्थमा चाहिँ बिगो दाबी मात्र त होइन, त्यो आधारमा निस्किन सक्ने वातावरण छैन है भनेर उनीहरूले भनिरहेछन्, दाबी गरिरहेछन्।
यस्तो हो, उहाँहरूले त भन्नुहुन्छ किन 3 वर्षसम्म किन राखिएको हो भन्नेको त यो जग जाहेरै छ होइन। आम नागरिकहरू अहिले त हामीले भन्नै पर्दैन होइन, पहिला हामीले भनिराखेका थियौँ, अहिले नागरिकहरू सबैले बुझिराख्नु भएको छ। अझै पनि त्यो हुन्छ नि रवि दाई निस्किने सम्भावनालाई चाहिँ उनीहरूले अझै धेरै च्यापेर निस्किन नसक्ने वातावरण बनाए भने झन् जनता जागरुक हुन्छन्, अझै बढी जनताले प्रष्ट रूपमा बुझ्न पाउने बाटाहरू खुल्ला हुन्छ।
त्यो त 35 वर्ष भयो जनता जागे जागै छन् होइन, अहिलेसम्म पनि तिनै तीन दलले चाहिँ शासन गरेरै छन्। कसरी चाहिँ एउटा आम नागरिकले या सञ्चारकर्मीले पनि कसरी एउटा विश्वस्त हुन सक्ने वातावरण के छ भन्नुहोस् त?
यस्तो हो नि त, 35 वर्षसम्म जनता जति नै जागे पनि, जति नै परिवर्तनको लागि लडे पनि होइन, यिनै 3 दलसँग मात्र थिए नि त होइन र। अब अहिले त नयाँ विकल्पहरू धेरै आएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, त्यही भएर चाहिँ अब जनताले चाहिँ पोजिटिभली परिवर्तनको पक्षमा उभिएका नेतृत्वहरूलाई समर्थन गर्नुहुन्छ, त्यो चाहिँ 100% हो।
84मा रासोपाको घन्टी बज्छ 77वटै जिल्लामा
84मा होइन, 84मा मात्र होइन क्या, हामी त अब भैरवाकै बाँकी उपनिर्वाचन छ, त्यसमा पनि बज्छ नि घन्टी त, बज्दैन र?
उपनिर्वाचनमा।
हामीले 84 भन्दा 2-3वटा उपनिर्वाचन, दुईवटा उपनिर्वाचन त हामी सहभागी भइसक्यौँ होइन, एउटामा त अब 16मा हामीले जित हासिल गरिसक्यौँ, अब हामीले रूपन्देही पनि जित हासिल गर्छौँ, जित्यौँ होइन र।
तनहुँमा जित्नुभयो। यदि रूपन्देहीको माहौललाई बुझ्ने हो भने, किनकि यो तपाईँहरूको अग्नि परीक्षा पनि हो भनिन्छ, प्रत्येक साँझले बिहानीको सङ्केत गर्छ। यदि उपनिर्वाचनमा कदम कदाचित तपाईँहरूले अपेक्षा गरेको अनुसार आएन भने चाहिँ के बुझ्ने?
यस्तो हो, जनता अझै सुसूचित भएर रहेनछन्, जनतालाई परिवर्तन चाहिएको रहेनछ भनेर बुझ्ने हो। किन भन्दा हरेक कुराहरू फ्लोरमा आइसकेको छ क्या, नागरिकहरूले हरेक कुराहरू थाहा पाइसकेका छन्, तर बुझेर पनि बुझ पचाएनन् भने, पचाए भने होइन, अब पनि नागरिकहरू सचेत भएनन् भने, परिवर्तनको पक्षमा नागरिकहरूले आफ्नो मत लगानी गरेनन् भने, अब देश बनेन भने चाहिँ नागरिकको हातमा हुन्छ क्या।
रूपन्देहीमा त्यो माहौल छ, रासोपाको हकमा आउँछ मत।
आउनै पर्छ, यो 100% आउनुपर्छ। नागरिकहरू सचेत हुनुहुन्छ, रूपन्देहीमा बस्ने नागरिकहरू बौद्धिक वर्गको हुनुहुन्छ, उहाँहरू परिवर्तनको पक्षमा हुनुहुन्छ भने 100% आउँछ।
सदनमा त प्रतिपक्षीले, खास गरेर सत्ता पक्षले होइन, तपाईँहरूको प्रतिपक्ष भन्न खोजेको है, सत्ता पक्षले त अहिले तपाईँहरूलाई सिधै सहकारी ठग मात्र होइन कि अब त जनता ठग पनि, हस्ताक्षर ठग पनि भन्न थालिसके होइन। सहकारी त छँदै थियो कि हस्ताक्षरमा पनि ठगी गरिरहेछ रासोपाले, सोझा साझा जनतालाई चाहिँ एक खालको भावनात्मक ब्ल्याकमेल गरेर चाहिँ हस्ताक्षर गर्न लगाइरहेछ, चन्दा सङ्कलन गरिरहेछ, यो पनि ठगियो भनेर चाहिँ कङ्ग्रेस महामन्त्रीले भन्नुभएको छ।
होइन, उहाँहरूले भन्ने आफ्नो पाटो छ होइन। तपाईँहरूले पनि यहाँ आएर कति धेरै नागरिकहरू जो चाहिँ हस्ताक्षर गर्न आउनुभएको छ, उहाँहरूसँग पनि तपाईँहरूले कतिजनाले इन्टरभ्यू लिनुभएको छ कि उहाँहरू साँच्चै नै दबाबमा आएर, प्रभावमा आएर हस्ताक्षर गर्नुभएको हो जस्तो लाग्छ। एउटा मनिषा कोइराला जस्तो मान्छे दबाबमा पर्न सक्छिन् होला त, होइन र?
पूर्व प्रधानमन्त्री,
पूर्व प्रधानमन्त्रीदेखि लिएर हरेक सामाजिक अभियन्तादेखि लिएर हरेक बौद्धिक वर्ग होइन, लयरहरू हरेक आउनुभएको छ नि त। त्यो सबै दबाबमा परेर आउनु भएको होला त? होइन नि त। त्यो उहाँहरूले भन्ने काम हो, भनिराख्नुहुन्छ। त्यसमा अब चाहिँ हामीलाई केही पिर लाग्दैन क्या। उहाँहरूले जति बोल्नुहुन्छ नि त्यो नागरिकले पत्याउनु पनि हुन्न। सो इच्छाले नागरिक आएर रवि दाईमाथि भएको राजनीतिक प्रतिशोधै भएको हो, रवि दाईलाई राजनीतिक प्रतिशोधै भएको हो भनेर हस्ताक्षर गर्न आउनुभएको छ होइन। उहाँहरूलाई चाहिँ हुन्छ नि अब ठग हो, नागरिक बेचिए, नागरिकलाई रासपाले किन्यो भन्ने खालको कुराहरू गर्नु भएको हो भने उहाँहरू गलत हो। नागरिकले त यो हेरिराख्नु भएको छ नि, हामीलाई केही पिर छैन, हामी त ढुक्क छौँ। किन भन्दा हामी त भनौँ न 32 लाख नागरिकलाई साथमा लिएर हिँडेका छौँ नि त।
तपाईँहरूलाई पिर छैन,
पहिलाको चुनावमा हामीसँग 12 लाख मतदाताहरू हुनुहुन्थ्यो होइन, हाराहारीमा 12 लाख मतदाता।
झन्डै 3 गुणा बढाउनु भयो।
अब त हाम्रो पक्षमा त नागरिकहरू त ओहिरो लाग्नु भएको छ। हामी त नागरिकको साथ लिएर 2/3 सरकारभन्दा पनि ठुलो नागरिकको साथ लिएर हिँडेका छौँ नि त। त्यही भएर हामीलाई केही पनि पिर छैन, हामी एकदम ढुक्क छौँ।
तर पिर त रासोपालाई यति बेला सभापतिको हकमा रूपन्देहीमा देखिएको छ है। कारागारको अवस्था तपाईँले देख्नुभयो होला होइन, त्यो एउटा भोटे दाल्चा लगाएको, झ्याल पनि सानसानो चाहिँ टालेको प्लाइवुडले, त्यो हेर्दा पनि रासोपालाई पिर लागेको छैन होइन। त्यसो भए
होइन नि, रवि दाईको दुःख आफ्नो ठाउँमा छ। हामीले रवि दाईलाई परेको दुःख बाहेक हुन्छ नि नागरिकहरूले रासपालाई र रवि दाईलाई माया गरेको देखेर चाहिँ हामी एकदम खुसी छौँ क्या। किन भन्दा हामी त पहिला एक्लै लडिरहेका थियौँ नि, नागरिकको साथ थिएन हुन्छ नि, कतिले बुझ्नेहरूले साथ दिइराख्नु भएको थियो, कतिजना चाहिँ अलमलमा हुनुहुन्थ्यो होइन। रवि दाई, रविले नभए गलतै गरे रहेछ कि भन्ने खालको फिलहरू थियो नि त नागरिकमा। तर अहिले त त्यो सबै अन्त्य भएको छ नि त। बुझ्ने मान्छेहरूले त अहिले म गएको छु, अब फेरि पनि एकचोटि गएर भेटेको।
तपाईँ रूपन्देही जानुभयो, भेट्नुभयो उहाँलाई, के भन्नुभएको थियो उहाँले भेट्दा?
भेट्दा त अब रवि दाईको इनर्जी लेभल एकदम हाई नै छ होइन। अब सङ्गठन निर्माण गर, विस्तार गर, म यहाँ भएर के भयो त, तिमीहरू त नागरिकको साथमा छौ नि त, सङ्गठन बढाऊ। अनि त्यो पछाडि अब यही हस्ताक्षर अभियानकै कुराहरू भयो होइन। अब रवि दाईले गरेको निर्देशनहरू अनुसारै लगभग हामी हरेक ठाउँमा एक ढिक्का भएर लागिरहेका छौँ, त्यही नै हो।
रविजीको आँखामा डर त्यस्तो खालको अलिकति भय केही छैन?
छैन छैन, त्यो त छैन नि, कहाँ हुन्छ त्यो त। रवि दाई एकदम कन्फिडेन्ट लेभल हाई भएको मान्छे हो। अझ रवि हामी एकदम निराश भएर गयौँ भने रवि दाईको अनुहार देख्दाखेरि हामीलाई ऊर्जा मिल्छ क्या, त्यो खालको। अब भनौँ न हिजो भर्खर
भावनात्मक कुनै आँखाबाट आँसु झर्ने त्यस्तो केही देख्नु भएको छ?
त्यो त रवि दाईको चाहिँ बरु आँखाबाट आँसु आउँदैन, हामीलाई चाहिँ रवि दाई एकदम धेरै त्यो मिसिङ भएको भएर क्या न्यार्सो लाग्छ नि त होइन। त्यति धेरै बोलिराख्नु पर्ने मान्छे, बोलिराख्ने मान्छे कसरी बस्नु भयो होला भन्ने फिल हुन्छ नि। रवि दाईलाई देख्दाखेरि हामीलाई चाहिँ रुन मन लाग्छ क्या, हाम्रो आँखाबाट चाहिँ आँसु आउँछ। तर रवि दाई त आफै एकदम स्ट्रङ मान्छे हो होइन।
कति मिनट जति समय दिन्छ कारागारमा त्यहाँ?
होइन, यस्तो छ 5-7 मिनटको समय हुन्छ, तर त्यहाँ गएर के बोल्ने हुँदो रहेछ क्या खासै त्यति धेरै। अब भेट्न भेटिन्छ, के कुरा गर्ने हुँदो रहेछ क्या। अनि 2-3 मिनटमा त लगभग बोलेर बाहिर पनि निस्किन्छ, अझ बढी हिम्मतिलो भएर निस्किन्छौँ क्या हामी चाहिँ बाहिर निस्किँदाखेरि। अब जान्छौँ हामी अझै अब भदौतिर लागेपछि फेरि पनि जाने प्लानिङ छ।
त्यस्तो खालको हुँदो रहेछ। अब यो पत्रिका पनि पढ्न दिएन भन्ने कुरा आएको छ, भित्र अलिकति एक्लो बनाएर राखिएको छ भन्ने कुराहरू आएका छन्, मानव अधिकार हनन भएको जस्तो भनिएको छ। त्यो वास्तविक चाहिँ के हो? त्यहाँनिर के छ खासमा, त्यो कारागारमा के चाहिँ छ त्यो भन्नुहोस्।
मानव अधिकार त एक यसै पनि हनन भएकै हो नि होइन र।
अनि त्यो कारागारको पृष्ठभूमि चाहिँ के छ, तपाईँले देखेर आउनुभयो के छ त्यहाँनिर चाहिँ त्यो भन्नुहोस् त, के चाहिँ हनन भयो?
तपाईँको त्यहाँनिर यस्तो छ, अब टुकटुके फोनहरू दिइराखेको छ पछिल्लो समयमा भन्ने सुने हो। म त अलिक अस्ति नै गएको थिएँ होइन। पत्रिकाहरू पढ्नलाई त अब जेलभित्र बसेको भएर खासै नदिएको पनि हुनसक्छ, तर पनि अब हामी भेट्न जानेहरूको लागि चाहिँ खासै त्यति धेरै भेट्न नआऊ भन्ने खालको दबाबहरू त्यो
हेर्दाखेरि चाहिँ त्यहाँको वातावरण, त्यहाँको माहौल, रुम, कोठा कस्तो छ त्यहाँको?
त अन्धकार कोठा छ होइन, अब एउटा गर्मीको माहौल छ होइन, जस्ता मुनिको जिन्दगी बिताइराख्नु भएको छ। तपाईँले हिजो भर्खर पनि आज भर्खर पनि न्युजहरू आइराखेको छ होइन, अरू कैदीहरूलाई पनि गर्मी भएको कारणले गर्दाखेरि त्यहाँनिर फ्यानहरू वितरण गरेको रवि दाईकै कारणले गर्दाखेरि भन्ने खालको न्युजहरू पनि आइराखेको छ होइन। जेल कहाँ सजिलो छ र? जेल जीवन सजिलो होला र? त्यो त हुँदै हुँदैन नि।
गाह्रो छ।
हामी यहाँ बाहिर बसेर कल्पना गर्दाखेरि त हामीलाई कस्तो पीडा हुन्छ, झन् त्यहीँ भोग्ने मान्छेलाई त धेरै गाह्रो छ नि।
अब 84को तयारी छ त्यसो भए नि त, अब 84मा देखाउने हो।
व्यापकै छ, व्यापक छ। 84को तयारी हुनै पर्यो नि, परेन? तर 84 भन्दा अगाडि हामी रूपन्देहीको तयारीमा छौँ।
हस्, धन्यवाद तपाईँलाई।
हस् हस्, thank you.